सम्पूर्णमा नमस्कार। आजको समयमा जिमेल अकाउन्ट बिना मोबाइल चलाउन लगभग असम्भव जस्तै भएको छ, किनभने एउटा जिमेल अकाउन्ट नभइकन तपाईँ युट्युब पनि चलाउन सक्नुहुन्न, प्ले स्टोरबाट एप्लिकेसनहरू डाउनलोड गर्न सक्नुहुन्न, त्यस्तै फेसबुक र टिकटकलाई रिकभर गर्न पनि सक्नुहुन्न, त्यस्तै गरेर फोटो, भिडियो र डकुमेन्टहरू सुरक्षित तरिकाले राख्न पनि सक्नुहुन्न। तर धेरैजनालाई अझै पनि जिमेल अकाउन्ट कसरी बनाउने भन्ने थाहा छैन। त्यसैले आजको भिडियोमा सजिलै नयाँ जिमेल अकाउन्ट कसरी बनाउने भन्ने कुरा स्टेप बाई स्टेप सिक्नेछौँ। यदि तपाईँ पहिलो पटक जिमेल अकाउन्ट बनाउन लाग्नु भएको छ भने यो भिडियो तपाईँका लागि धेरै उपयोगी हुनेछ। सबैभन्दा पहिले आफ्नो मोबाइलमा अथवा कम्प्युटरमा इन्टरनेट कनेक्ट गर्नुहोस्। त्यसपछि जिमेल एप्लिकेसन अथवा क्रोम ब्राउजर खोल्नुहोस्। क्रोम ब्राउजरमा भए gmail.com लेखेर सर्च गर्नुहोस् अनि जिमेलमा भए क्रिएट अकाउन्टमा क्लिक गर्नुहोस् अनि फर माइसेल्फमा क्लिक गर्नुहोस्। अब यहाँनिर तपाईँले आफ्नो फर्स्ट नेम र लास्ट नेम राखेर नेक्स्ट गर्नुहोस्। त्यसपछि यहाँ तपाईँले मन्थलाई सेलेक्ट गर्नुहोस् डेट अफ बर्थमा। त्यसपछि यहाँ डेलाई छनौट गर्नुहोस् अनि यहाँ चाहिँ इयर राख्नुहोस्, वर्ष राख्नुहोस् यहाँ। त्यसपछि तलतिर जेन्डर लिङ्गलाई छनौट गर्नुहोस् अनि त्यसपछि नेक्स्ट गर्नुहोस्। अब तपाईँलाई गुगलले यहाँनिर जिमेल अकाउन्ट छनौट गर्ने विकल्प दिन्छ, कुनै एउटा तपाईँले छनौट गर्नुहोस्। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। अब यहाँनिर तपाईँले आफ्नो पासवर्ड राख्नुहोस्, बलियो पासवर्ड राख्नुहोस्। त्यसमा अक्षर, नम्बर अनि चिन्ह राख्दा अलि सुरक्षित हुन्छ। त्यस्तो पासवर्ड तपाईँले यहाँनिर राख्नुहोस्। राखिसकेर नेक्स्टमा क्लिक गर्नुहोस्। त्यसपछि अब यहाँ तपाईँले मोबाइल नम्बर राख्नुहोस्, जसमा तपाईँको यहाँ जिमेलबाट भेरिफिकेसन कोड आउँछ। यसरी मोबाइल नम्बर राखेर नेक्स्ट गर्नुहोस्। अब तपाईँको मोबाइलमा एसएमएसमा कोड आउँछ 6 अङ्कको, त्यो तपाईँले यहाँनिर राख्नुहोस्। त्यसपछि नेक्स्ट गर्नुहोस्। अब फेरि नेक्स्टमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि प्राइभेसी एन्ड टर्म्सहरू आउँछ यहाँ जिमेलको, त्यसमा I एग्रीमा क्लिक गर्नुहोस्। अब यहाँ एक्सेप्टमा क्लिक गर्नुहोस्। अब यहाँ फेरि एक्सेप्टमा क्लिक गर्नुहोस्। बधाई छ तपाईँलाई, अब तपाईँको नयाँ जिमेल अकाउन्ट सफलतापूर्वक बनिसक्यो। अब यही जिमेल अकाउन्ट प्रयोग गरेर तपाईँ युट्युब, प्ले स्टोर अनि त्यस्तै गरेर गुगल ड्राइभ लगायत धेरै सेवाहरू सजिलै तपाईँ चलाउन सक्नुहुन्छ। तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यस्तै उपयोगी भिडियोका लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै तपाईँलाई अर्को कुन विषयमा भिडियो चाहिएको छ कमेन्ट गरेर अवश्य भन्नुहोला।